यता चाहिँ हाम्रो गाईघाटको आज यो म यो जङ्गलतिर जाँदैछु है। यो मन्दिरमा, यो मन्दिर यो हाम्रो छ, यो जङ्गलतिर जाँदैछु म आज घुम्नलाई र थोरै भिडियोहरू बनाउने। हाम्रो गाईघाटको दृश्य चाहिँ बोक्से जाने बाटो, गाईघाट त्रियुगा हस्पिटल छेउमा। र आज यो जङ्गलको थोरै भिडियो निकाल्ने मैले प्रयास गरेको छु देखाउने। यो जङ्गलमा जाँदैछु, उकालो बाबुमा जान्छु लगभग। र मेरो उकालोको यात्रा सुरु भइसकेको छ। म उकालो जाँदैछु आज। म यो पुरै यताको भिडियो गरेर चाहिँ म युट्युबमा अपलोड गर्नेछु। आशा छ हजुरहरूले हेरेर मनोरञ्जन लिनुहुन्छ र कुनै समयमा गाईघाट उदयपुर आउनुभयो भने के अरे घुम्नुहुन्छ, भिजिट गर्नुहुन्छ भने यता चाहिँ काठमाडौँ जाने बाटो यताबाट चाहिँ काठमाडौँ जान्छ हाम्रो। र यताबाट चाहिँ तपाईँको उता धरान, इटहरी, विराटनगर जाने बाटो। म चाहिँ यो बाटो जाँदैछु उकालो अब घुम्दै घुम्दै। म आज थोरै गाईघाटको दृश्य खिचेर चाहिँ तपाईँहरूलाई यो जङ्गल मैले बराबर देखाएको थिएँ। यो जङ्गलमा चाहिँ घुम्ने ठाउँ छ। यहाँ पूजा चाहिँ एकदम पूजा छ, यहाँ गीतहरू बजिरहेको छ। र म प्रवेश हुँदैछु अब यो भित्र, यो उकालै उकालै उकालै। र तपाईँहरू पनि गाईघाटतिर घुम्न आउनुभयो भने आउनुहोला र यो ठाउँ घुमेर जानुहोला। यो ठ्याक्कै बोक्से जाने बाटोमा छ। यो बत्तीको यस्तो व्यवस्था छ यता, बत्ती दिउँसो पनि राति पनि। म उकालो जाँदैछु। यहाँ अलिक धेरै आज पूजा छ, पूजाले गर्दाखेरि यहाँ चाहिँ पुराण लागेको भएको एकदम गीतहरू एकदम बजिरहेछ। राधिका दास स्वागत गर्दछौँ भगवान्। पुरा पूजा पुराण छ यहाँ। पुरा आज चाहिँ यहाँ चाहिँ पूजाले गर्दाखेरि एकदम रमाइलो छ नाचगान।
कृष्ण कन्हैयालाल
घुम्दैछु आज। गाईघाट बजार उता छ टाढो। सबै पूजा पूजा आज पूजा आज एकदम यता साह्रो चाहिँ के छ र आज त।
सबैजना बसौँ र प्रेमबाट राधे
राधे राधे।
राधा कृष्ण भगवानको अगाडि
राम्रो संरचनाहरू छ यता हेर्नुहोस्।
र अनिरुद्धको विवाह र यहाँ बलरामजी धाम आगमन हुन्छ, तीर्थ यात्राको लागि
सुवा सुवा सब यहाँ के गर्छ नि।
विविध नाम गरेको बानरको पनि भगवानले उद्धार गर्नुहुन्छ। र अगाडि जाम्बवतीका पुत्र साम्ब र पुत्री लक्ष्मण भगवानको विवाह गराउनुहुन्छ र भगवान।
र म यता घुम्दैछु आज थोरै। म तलतिर थोरै घुम्न जान्छु है, थोरै तलतिर यहाँ बाटो बन्द गरेको रहेछ। र म यता तपाईँहरू आउनुहुन्छ भने, आएको हुनुहुन्छ भने घुम्नु होला। यो चाहिँ बोक्से जाने बाटोमा छ। यस्तो रमाइलो पुलहरू छ यहाँ चाहिँ, रमाइलो। यहाँ चाहिँ ठुलो पुराण लागेको हुनाले गर्दाखेरि आज एकदम पुराणले गर्दाखेरि प्रायः घुम्ने ठाउँहरू प्रायः यता हुँदैको धेरै कुराहरू चाहिँ उ रहेछ होइन, बन्द रहेछ। हेलो नमस्कार, म आज हाम्रो उदयपुरको बोक्से जाने बाटोमा यहाँ मन्दिर छ र मन्दिर साथसाथै घुम्ने ठाउँहरू छ। त्यहाँ म उपस्थित भएर थोरै भिडियो बनाइरहेको छु। र यहाँ पूजा एकदमै आज चाहिँ यहाँ पुराण रहेछ, एकदम ठुलो छ। राधिका दास भन्ने एकजना उहाँ वरिष्ठ व्यक्ति हुनुहुन्छ, उहाँ आएर पूजा आर्चना गर्नुभएको छ। साथै त्यसै क्रममा म पनि यहाँ आज घुम्ने क्रम थोरै भिडियो बनाउन उपस्थित भएको छु। तपाईँहरूलाई यहाँको केही दृश्यहरू देखाउन गइरहेको छु। तपाईँले मेरो युट्युब च्यानललाई यो भिडियो देख्नुभयो भने अनुरोध छ सब्सक्राइब गरिदिनु होला है त। र यहाँ हेर्नुहोस्, यो यस्तो यस्तो बनाएको छ यहाँ चाहिँ, हेर्नुहोस् यस्तो यस्तो बनाएको छ, एकदम रमाइलो छ यता। र म यता घुम्दै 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 आज यहाँको थोरै भिडियो गर्नको लागि मात्रै आएको छु। यता छ रोड, यो चाहिँ यता बोक्से जाने बाटो छ। र यता आज म थोरै भिडियो बनाउँदै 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 उपस्थित भएको छु। र यहाँ हेर्नुहोस्, यो बाँस एकदम राम्रो, यो त मैले लेकतिर मात्रै देखेको थिएँ, तर यता पनि रहेछ है बाँसहरू होइन। र यहाँ साथै तपाईँको यहाँनिर एउटा महादेवको शालिग बनाउनु छ, त्यहाँ पर देख्नुभयो होला होइन, देख्नु भएको छ। यहाँ सानो एउटा महादेवको शालिग बनाएको छ यहाँ। यताबाट चाहिँ यहाँ अझै धेरै थियो जस्तो लाग्छ, यता कता कता के पुरे जस्तो छ। र यहाँ हेर्नुहोस्, यहाँ महादेव यस्तो बनाएर राख्नुभएको शालिग। र म यता घुमिसकेँ, अब म फर्किँदैछु उँभो फेरि। यहाँ चाहिँ पूजा एकदम गरिरहेको छ। र मैले यहाँको आज फोटोहरू त बनाइरहेको छु, यो फोटो खिच्ने ठाउँ, फोटो खिच्ने ठाउँ राम्रो छ। र यहाँ गेट पहिला चाहिँ बन्द हुन्थ्यो, आज खुल्ला रहेछ। हेर्नुहोस् यस्तो बनाएको छ यहाँ चाहिँ, काम गरेको, पूजा गर्नुभएको होइन। यहाँ साथै यस्तो छ। र यहाँ पनि हेर्नुहोस् यस्तो बनाएको।
भगवानको
यहाँ चाहिँ सानो भएर नाङ्गै रहेछ, लुगै लगाएको छैन रहेछ बिचराले, के गर्नु खोइ। र यहाँभित्र त पसेको थिइनँ म, पहिलोचोटि आज पसिरहेको छु यहाँ। श्रेष्ठ सर यस्तो लेखेको छ यहाँभित्र। र यहाँ भिडियोहरू बनाउने क्रममा छु। यहाँभित्र चाहिँ बुद्धको शालिग रहेछ यहाँभित्र चाहिँ। यो चाहिँ हाम्रो उदयपुर जिल्लाको गाईघाट स्थित रहेको यो चाहिँ तपाईँको मन्दिर घुम्ने ठाउँ रहेछ। यहाँ हेर्नुहोस् यस्तो छ। तपाईँहरू पनि अब आउनुभयो भने आउनुहोला, घुम्नुहोला, रमाइलो गर्नुहोला। र म एक फन्को घुमिसकेँ है। यो तपाईँको यताबाट यो चाहिँ एक फन्को घुम्ने ठाउँ छ। यहाँ चाहिँ म पसेको थिइनँ, बन्द हुन्थ्यो। आज चाहिँ पूजाले गर्दाखेरि खुल्ला रहेछ होइन। र आएको छु आज म। अब यहाँदेखि निस्केर म मन्दिरतर्फ जानेछु, जो हाम्रो गाईघाटको राधाकृष्ण मन्दिर भनेपछि सबैले चिनिन्छ गाईघाटमा आइसकेपछि। यता जाने ठाउँ यस्तो गरेको रहेछ। र म यो घुम्ने ठाउँहरूबाट निस्किहालेँ चाँडो चाँडो गरेर, धेरै भिडियो बनाउन चाहिएन, धेरै हल्ला खल्ला भएको कारणले म निस्किसकेको छु। र यता शौचालयको पनि व्यवस्था छ यहाँ चाहिँ है, शौचालयको पनि व्यवस्था छ यहाँ चाहिँ।
हजुर चढाउन जानुभन्दा पनि गएर
र म यहाँदेखि अब यो घुम्ने ठाउँबाट चाहिँ निस्किसकेँ। म यहाँ निस्केर अब म उता राधाकृष्ण मन्दिरतिर चाहिँ म अब प्रस्थान गर्ने क्रममा छु।
ती व्यक्तिको भगवान्ले उद्धार गर्छ। जो सेवाको काम गर्छ
राधाकृष्ण मन्दिर चाहिँ यहाँदेखि केही मात्रै नजिकै छ, धेरै टाढा छैन, लगभग थोरै पुगिहालिन्छ, थोरैमै। फोटो खिच्ने क्रमहरू छ। म जाँदैछु थोरै गरेर अगाडि। र म राधाकृष्ण मन्दिर हाम्रो उदयपुर जिल्लाको उदयपुर गाईघाटको यो राधाकृष्ण मन्दिर, यहाँ श्री राधाकृष्ण मन्दिर लेखेको छ यहाँ सगात। यहाँ म प्रस्थान गर्छु। थोरै यसो दर्शन पनि गर्ने र भिडियो पनि बनाउने क्रममा म यहाँ उपस्थित भएको छु। म अब प्रवेश गरेँ भित्र मन्दिर। र यहाँ म आज हाम्रो राधाकृष्ण मन्दिर है उदयपुरको गाईघाटको चाहिँ थोरै म यहाँको दृश्यहरू खिचेर तपाईँहरू सामु म युट्युबमा अपलोड गर्नेछु। आफू मरेर गए पनि यहाँको एउटा सम्झना मैले राखेर राख्नेछु। र यहाँ मन्दिर हेर्नुहोस्, यो चाहिँ भित्र गेट बन्द छ, भित्र पूजा गर्नु चाहिँ म पूजा चाहिँ गर्नु चाहिँ पस्दिनँ, किनभने म खानाहरू खाएर आएको त्यो कारणले। तर यहाँ घुमेर दर्शन गरेर चाहिँ म निस्किनेछु। उदयपुर जिल्लाको गाईघाट बजार स्थित बोक्से जाने बाटोमा चाहिँ राधाकृष्ण मन्दिर छ। यहाँ म एक फोनको यहाँ पनि मैले लगाइसकेँ। र थोरै यही भिडियोको लागि म आज यहाँ थोरै आउने काम पनि भएर पूजा गर्ने ठाउँ यता रहेछ। यो के भन्छ, के के गर्नुहुन्छ यता मलाई खै त्यति साह्रो थाहा भएन, धेरै पूजाहरू पनि गरिँदैन है, त्यही भएर पनि यता पनि भनिदिन्छु। र म छिटै गरेर अब म निस्किँदैछु। म एकदम हतारको क्रमले गर्दाखेरि यता गरुलको रहेछ। र यहाँ मैले भिडियो देखाइसकेँ तपाईँहरूलाई राधाकृष्ण मन्दिर, उदयपुर जिल्ला गाईघाट स्थित उता राधाकृष्ण मन्दिरको दृश्य पनि मैले खिचिसकेको छु। र अब म बाहिरिसकेको छु। मैले राधाकृष्ण मन्दिर स्वागत गर्दछु। यहाँदेखि पस्ने र पूजाआजा गर्ने सम्पूर्ण तपाईँहरूले मेरो भिडियो हेर्ने उपस्थित जनहरूलाई जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूलाई पनि गाईघाट आउनु भने यो ठाउँहरू घुम्नु होला, जो चाहिँ मैले भिडियोमा अपलोड गरेको छु। र म अब चाहिँ फर्किँदैछु है त। हस् त, हस् त, बाई बाई। म यति भन्दै बिदा हुन चाहन्छु।